Back to my new vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ? म पनि आरामै छु। अनि चाहिँ आज चाहिँ म घरतिर हिँड्न लागेको। हेलो भन न। सबैजना सन्चै आरामै हुनुहुन्छ भन न। मलाई चिन्नुभयो भन न। अनि चाहिँ आजतिर घरतिर जाने, अनि सङ्गीत आउँदैछन्। अनि ठ्याक्कै रेडी भएर बसेको म। अनि एकछिनपछि अब जाने बेला देखाउँछु म। घरतिर हिँड्न लागेको। अनि निस्किएर सानो काम थियो, त्यो काम बसिरहेको ट्याक्क सङ्गीत र म। घाम पनि अलिक चिसो भइसक्यो, त्यही भएर सजिलो भइरहेको क्या। अनि चिसो भइरहेको के त्यहाँ। साथीहरू, हामी चाहिँ उता एकछिन बस्यौँ होइन, चिया सिया खाएर अनि यसो हिँडेको होइन। अनि फोन सोन चार्ज लगाएर चार्जै थिएन, अनि चलिएको हामी नागर हुँदै लागिसकेको थियौँ। हामी चाहिँ सेतो बनाउन लागिसकेको। अनि अब चाहिँ एक घन्टामा लगभग घरतिर पुग्छौँ। आइरन त सेतो बन्छ होइन। अब चाहिँ सेतो बनाइयो। अब 1 घन्टामा घर पुगिन्छ होइन।
1 घन्टामा पनि लाग्छ।
1 घन्टा लगभग। यहाँ त अन्त फाडेर आएको छ। आयो, आयो, हामी आयौँ है सेतोमा। रहेछ। अनि मामा घर है हाम्रो यो। ए, सुन्तला रहेछ नि यार।
50 रुपियाँमा दिनुहुन्छ भने चाहिँ ल ल।
50मा दिनुहुन्छ भने लान्छौँ।
कति
लान्छ एउटा?
50मा? सानो रहेछ नि सुन्तला।
ठुला खाने, ठुला छ नि, हेर्नु न, यी ठुला साना सबै।
अन्त मेरो मामा घर यहीँ माथि हो। यहीँ निवाबटदेखि अलि उतापट्टि हो कि।
सकिसके गाडी गाडी लगाएर।
छन ल, उता पनि छैन, छन् होला, राखिदिन्छु भन्दै हुनुहुन्थ्यो। बुनी भएन हजुरको? हो, त्यही भनेर त नि के, तर बुनी गरिदिन्छु भनेर हो के अरे। 50 रुपियाँ मात्रै छ क्या आमा मसँग फेरि यहाँ।
म
50 रुपियाँ छ त नि के, यो अब के गरौँ म, छँदै छैन यो डलर छन् अरू। होइन, अनलाइन मात्रै छ, अनलाइन हुँदैन हजुर। के भन्ने, यति भइहाल्यो।
है।
होइन, ठिक छ। म फेरि फर्किँदाखेरि लगिरहन्छु।
अब हामी जान्छौँ माथि गएर चौरामा त।
त्यही हो, अलिक टाढा गएर।
टाढा गएर बसेर खाने हो कि काममा लगाएर। हुन्छ नि त, अब चाहिँ जाने। भित्रदेखि।
रात पनि कहाँ चिसो भइरहेको थियो होइन। अहिले यस्तो मैले पर्छ नि त, यो घाम नपर्ने। अब त माथि सबै पुगेको छ, हल्का फुल्का हल्का फुल्का ठाउँमा चाहिँ अलिकति बाटो बनाउने भनेर छोडेको छ, नत्र सबै पिच छ। अब त हामी त न्युयोर्कभन्दा माथि आइसक्यौँ। अब माथि के भन्नु होला होइन, भोलि घाम नपरेर बस्छ होइन, यहाँ त्यहीँ बसेर खानुपर्छ। मस्त घाम लागिरहेको छ। पहिले चाहिँ उताको बाटो हिँडेको, तलतिर हिँड्दै गएको थियो यार त्यहाँ। अहिले पिच पनि थिएन कि, कति वर्ष आएको थियो। लागिसक्यौँ। त्यहाँ खतरा छ क्या यो चाहिँ। के खतरा देखिरह नि त त्यो चाहिँ। अब यता त चिसो भइरह। हामी चाहिँ अब यहीँ बस्छौँ यसो लाएर, यहाँ घाम लागिरह नि त मस्त। ल ए यार बाँपियो यार खुट्टै बस्दा बस्दा। ल अब यहाँ बसौँ ट्याक्क बसेर अनि सुन्तला। ल हेलमेट त खोला यार,
जाडो हुन्छ।
दाउरा काटेर रहेछन् क्या, टक्क
बेला भयो नि त अब चाहिँ।
त्यही समातेर बसिरहेको थिएँ क्या मैले अघि।
के सबसे ठुलो मैले लिइदिएँ यार।
त्यही के बडे मान्छेको के यहाँ पनि छ कि क्या टल्किया हेर न फेरि।
दुइटा ठुलो यो पनि ठुलै छ।
के खतरा टल्किया। ऊ पनि गुलियो हुने रहेछ यार बोक्रा नि। खाने हो रे के
गुलियै छन्।
गुलियो। अब साथीहरू चाहिँ अब हिँड्न लाग्यो हामी, अब खाएर एकछिन बसेर होइन, अब जानु पऱ्यो नि त। माथि डाँडा गएर अनि त्यसको त्यहाँको सिन देखाउँछु। उता झोला बोक्ने अनि त्यो गइहालौँ के, अलिक ढिलो हुन्छ नि त। अब हिमाल चाहिँ खतरा देखिरहेको नि त, ट्याक्क लगाएर फेरि हेर्नु खतरा देखिरहेको हिमाल चाहिँ। म पनि राम्रै देखियो होला रे।
सबसे राम्रो म
सङ्गीत फेरि खतरा देखियो। जाऊँ, झोला त बोक्नै पऱ्यो। अब यो हातले उठाउनै हुन्न कि, अर्को हातमा राखेँ अनि यस्तरी बोक्छु के म चाहिँ, यस्तो गरेर। अन्त राम्रो हात ल जाऊँ जाऊँ। ओए हुँदै हुँदै ल अब चाहिँ भयो, अब चाहिँ चल्दिउँ होइन, एक कि खानौँ न।
अझै एकचोटि, अझै एकचोटि राम्ररी हान्न अझै।
ओए
एकचोटि भयो त।
यो घाममा राखिराखेको भएर भएन क्या अहिले त्यहाँ। ल जाऊँ अब, जाउँ हामी चाहिँ चल्दिएको अब है, डाँडामा गएर देखाउँछु अब। यहाँ चाहिँ स्कुटर चलाउने एउटा, हेलमेट लाउने चाहिँ एउटा हो कि, एउटालाई सेफ्टी एउटाले चलाउने के।
त्यसरी हो नि त। अनि एउटाले हेल्मेट लगाउने, एउटाले चलाउने, एउटाले हेल्मेट लगाउने।
जाडो भयो भनेर दिएको कि।
जाडो होइन, एउटालाई हेल्मेट लाउन पर्छ कि यसरी। एउटाले चलाउने, एउटाले हेल्मेट लाउने।
कपाल काट्नु
माथिबाट चलाइदिन्छु, त्यो चलाइदिन्छु क्या म। बाटो भन्दा गाडी काम लागिसक्यो मलाई। चिसो भइरहेको, मैले हेल्मेट लगाएको थिएन। हेरे भयो यार। एउटाले चलायो, एउटाले हेल्मेट ला भनेर यार। के भन्ने यो? अब त्यो के अरे? उसमा बस्ने त्यही भन्छ होला क्या अनि। एउटाले चलायो, एउटाले हेल्मेट के एउटा चलाउने, एउटाले हेल्मेट लगाउने। के छ? हेरा हेऱ्यो भयो। चाहिँ हामी त आयो अनि है, मेरो लागि स्वागत हो के। भिडियो त देखिरहेको थिएँ नि त, म चाहिँ बल्ल आएँ। भाइजू नमस्ते, सन्चै हुनुहुन्छ? ल चाहिँ हामी त आइयो ल।
मुजीलाई फोन गरेर, फोन गरेर, फोन उठाउनु
10 चोटि हुन आएको थियो कि।
मलाई त सफा गरेको थिएँ, सरी। कति भयो पैसा? पैसा पुग्यो।
1000 रुपियाँ। खतरा देखिरहेछ यार। हो चाहिँ। अब चाहिँ हामी चाहिँ यता भित्र छिरौँ न, एकचोटि हेरौँ न यार, खतरा रहेछ त। है, खतरा रहेछ त यता।
हिजो नि आएको।
ल। खतरा छ त खतरा। जान ल सुदीप दा, हामी त जान्छ ल। अब चाहिँ
मनोज दाइ यहीँ छन् मुला।
कहाँ?
यहीँ छन्, रामदेव।
ए।
मनोज दाइ, थम्सु दाइ आउँछन् गएमा।
हामी त जान्छौँ पहिला, अब जानु पर्यो यसो।
आउँछन् मनोज दाइ र थम्सु दाइ घुम्दै घुम्दै होइन।
अँ, हामी त जानु पर्यो नि त, अब ढिलो भयो। यहाँ खतरा देखिरहेको यार। बरु के अरे बेलुका चाहिँ खतरा देखिन्छ होला है।
मिठो भिडियो हाने।
अब चाहिँ हामी चाहिँ हिँड्न लाम होइन यहाँबाट, ढिलो भयो घर जान। यहाँ भत्काउनु। ओए।
मनोज दाइको सामान हो।
ए। त्यही भएर अङ्कलले खोजेको।
घरै छोडिदिन्छु।
रेड हाउस, हिले आइयो हिले। बन्द रहेछ यार। नउखाल्नु न यार। कम्मर के छैन क्या म। अनि कहाँ उखालेर हुन्छ? होला। आइयो बाबुहरू, नानीहरू। ल, हाम्रै घर आयो ल। अब छिर्नै सकिन्न त। ए, भैँसी नि रहेछ त। ओए, यो बुको त खतरा यो बा। अस्ति कति सानो थिएँ। नमस्ते बाबा। ए, बिरामी मान्छेले कसरी धो गर्ने र? यस्तो बिरामी मान्छे आयो कि धो गर्ने हो? के काट्ने हो र? यत्तिकै राम्रो देखिएको म। म यत्तिकै बसिरहेको घाममा, घाम पनि गइसक्यो। यत्तिकै मम्मीहरू उहाँ हुनुहुन्छ, आमा यहाँ, भाइ उता गयो, अङ्कलहरू त खेल्न जानुभयो, अनि आफू चाहिँ खेल्न मिलेन नि त, अनि यत्तिकै बसेको। अनि चाहिँ आजको भिडियो चाहिँ कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला होइन। अनि आजको लागि बाई बाई। अब डेली भ्लग आउँछ, अब चाहिँ भ्लग हाल्न मिल्छ नि त, हप्ता अलि सन्चो, धेरै सन्चो भइसक्यो। ल ल, बाई बाई।